तब दाऊद राजा परमप्रभुको उपस्थितिमा हाजिर भएर त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ? मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनु भयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्नो दासलाई त्यहाँ त्यसको घरानाको भविष्य नै बताइदिनु भयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाऊद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँका वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तो अरू कसैको विषयमा हामीले कहिले सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वरै छैन। अनि तपाईँको आफ्नो जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँको आफ्नो नाउँ फैलाउनु भयो र मिश्रबाट छुटाउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू र उनीहरूका देवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो। तपाईँले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नो तुल्याउनलाई स्थिर गर्नुभएको छ। अनि हे परमप्रभु, तपाईँ तिनीहरूका परमेश्वर भएको छ। अब ए परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईँले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईँको ख्याति सदा सर्वदा महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ। अनि आफ्नो दास दाउदको घराना तपाईँको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु, इजरायलका परमेश्वर, तपाईँ आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनु भयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। त्यसकारण साहससँग म तपाईँ कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँको वचन विश्वास योग्य छन् अनि तपाईँले आफ्नो दाससँग यी उत्तम कुरा प्रतिज्ञाहरू गर्नुभएको छ। आमेन। यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईँको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईँले बोल्नु भएको छ र तपाईँका आशिषद्वारा नै तपाईँको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको।